छलपारी लुकी हेर्नेले भेट्न आऊ है।
लोजिना, यहाँ तेरो भेनाको बारेमा घरमा केही नभन है।
किन नभन्नु?
घरमा बित्थामा चिन्ता गर्ला।
मोटे भुँडे।
भेनालाई त्यसो भन्ने हो?
Hello hello guys, good morning, नमस्ते, झोरले, welcome back to my YouTube channel and new day new vlog। म चाहिँ आरती राणा मगर तपाईँहरूको सामु फेरि अर्को नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई माया गरिदिनु होला साथीहरू, साथ सपोर्ट दिनु होला। सन्चै हुनुहुन्छ साथीहरू? यदि तपाईँहरू, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु साथीहरू। अनि मेरो च्यानलमा जति पनि नयाँ साथीहरू आउनुभएको छ भने तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। एन्ड मेरो जति पनि भ्युजरहरू हुनुहुन्छ, मलाई माया गर्ने जति पनि मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि यो चिसो चिसो मौसममा एन्ड न्यानो न्यानो माया एन्ड सम्झना। साथीहरू, के गर्दै हुनुहुन्छ साथीहरू तपाईँहरू आजभोलि? हाम्रो त गाउँघरमा यस्तै हो, आज काम गर्यो भोलि काम गर्यो, त्यस्तै कामै काम हुन्छ साथीहरू, फुर्सद कहिले हुँदैन। त्यसैले एउटै लुगा लगाएर भ्लग पनि एउटै लुगा लगाएर बनाइरहेको छु। चिसो छ नि त गाउँमा, एकदमै चिसो छ साथीहरू। दिनदिनै लुगा धुने कुरा त आएन साथीहरू, फुर्सद पनि हुँदैन। त्यसैले अन्यथा नसोचिदिनु होला, कति एउटै लुगामा भ्लग बनाएको नभनिदिनु होला साथीहरू। मलाई त रुघाले एक महिना जति भयो, अझै छोडेको छैन भनेको के भएको हो कि कुन्नि आमा हो, छोड्दै छोड्दैन त रुघाले त। त्यसैले अझै यहाँ घाँटी अलिक कस्तो न कस्तो, आवाज पनि कस्तो न कस्तो आयो जस्तो भएको छ साथीहरू। जाडो एन्ड चिसो पनि यति चिसो छ कि साथीहरू, आमा। तर पनि यो चिसोलाई च्यालेन्ज गर्दै मैले गाउँघरमा काम गरिरहेको छु बिहानैदेखि। आज पनि बिहानै चिया सिया खाएर म चाहिँ यहाँ गोठमा आएको हो। अब चाहिँ गोठमा घाँस हालेर दाउरा चिरेर घर जाने हो साथीहरू। त्यसपछि फेरि दिउँसो चाहिँ ढुङ्गा बोक्न जाने हो। कति एउटै भ्लग बनाऊ भनेर आज चाहिँ बिहानै मैले हिजो र आज चाहिँ बिहानै बिहानै भ्लग स्टार्ट गरेको थिएँ। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भ्लग मनपर्छ भने, यदि तपाईँहरूलाई मेरो भ्लग मनपर्छ भने like, share, subscribe and comment गर्न नभुल्नुहोला। साथमा सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ साथीहरू। मरिलानु आखिर के छ र दुई दिनको जिन्दगीमा, होइन त साथीहरू? त्यसैले एक अर्कालाई सपोर्ट गरौँ, माया गरौँ, निस्वार्थ भावना लिएर माया गरौँ साथीहरू। सो त्यही हो, म चाहिँ आज यहाँ गोठमा आएको छु। अब चाहिँ घाँस हाल्नुपर्छ साथीहरू। म र छोरी चाहिँ आज गोठमा आएको हो। ल छोरी भनिदेऊ त, के भन्ने अरे? छिटो।
मम्मीको भ्लगलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अनि मम्मीको भ्लगलाई धेरै
माया गरिदिनु होला। म र छोरी चाहिँ यहाँ 1 घन्टाको काम टाइम मिलाएर यहाँ आएको साथीहरू। घाँस पनि हालेका छैनौँ हामी चाहिँ। म चाहिँ अब घाँस हाल्न जाँदैछु। यो तिनवटा छ हाम्रो दिङ्गाहरू चाहिँ, तर यिनीहरू मातेर घाँस पनि धेरै खाँदैन। खाऊ कि नखाऊ, यस्तै भए पनि हालिदिन्छु म त। खाए खाऊ, नखाए नखाऊ। त्यस्तै हो साथीहरू, गाउँघरमा काम। अब दाउरा काट्ने, पसेउला ल्याउने, घाँस काट्ने, घाँस हाल्ने, गोस्यार गर्ने, त्यस्तै हो साथीहरू गाउँघरको काम। तर अब चाहिँ म यहाँ टाइम मिलाएर अर्को काममा पनि काम गर्न पनि खोजिरहेको छु। हेरौँ समयले साथ दिन्छ कि दिँदैन। समयले भ्याएसम्म, समयले साथ दिएसम्म काम गर्ने कोसिस गरिरहेको छु साथीहरू। मेरो त आवाज त कस्तो आइराखेको छ भने। ल छोरी, यो उतै गाईलाई र उसलाई गोडा त्यहाँ हाल्दे है। त गाई र पारालाई। गाई र पारालाई हालिदिएर ल हाल त।
तिन उता भएर घाँस पनि सबै फालेर साथीहरू राम्रोसँग घाँस पनि खाँदैन। हाम्रो आजको मौसम चाहिँ यस्तो गरेको छ साथीहरू। मेरो घाँटी त अर्कै स्वर आउने भएछ त बाबै। हजुर, उतामा हाल्दे। यस्तो कामहरू सिकाइराख्नुपर्छ साथीहरू, केटाकेटीहरूलाई सिकाउनुपर्छ, काम लाग्छ यो जिन्दगीमा। अलि पारालाई त हाल्दे, हाल्दैन पारालाई ऊ। उतापट्टिबाट हाल्दे, कालो गोरुलाई हाल्ला फेरि। यो गोरुले चाहिँ केटाकेटीहरूलाई अलि स्वाद मान्दैन के, त्यही भएर उतापट्टिबाट हालिदियो भनिदिरहेको मैले। उता हाल्दे कालो गोरुलाई। अन्त उतिलाई, उता अर्कोलाई गाईलाई लिएर आइज है। छिटो आइज, यहाँ एउटा आँसी र बन्चरो लानु छ यहाँ। मैले दाउरा चिर्ने बन्चरो चाहिँ यस्तो रहेको छ साथीहरू। अब चाहिँ म यसले थोरै भए पनि दाउरा चिरौँ बिहान बिहान। अब दिउँसो घरको काम गर्न सकिँदैन, पाइँदैन, सकिँदैन भन्दा नि पाइँदैन, त्यही भएर बिहान 1-2 घन्टा भए पनि घरको काम गरौँ भनेर आएको साथीहरू म चाहिँ यहाँ। ल, मेरो आँसी र लुगा समातेर आइज है। घरको काम गरौँ भनेर आएको साथीहरू म चाहिँ यहाँ। अब गोठ स्याहार पनि गर्नु पर्यो। यहाँ थोरै दाउरा चिर्ने छ नि त, त्यही दाउरा चिर्न लागेको साथीहरू मैले चाहिँ हिजोबाट। अब नसकिँदासम्म बिहान बिहान दाउरा चिर्न आउनुपर्छ साथीहरू। सो त्यही हो। आछु, जाडो त कति साह्रो हो यस्तो। त्यही माथि पनि यस खोलाको छेउमा भएर होला झनै तातो होइन, चिसो छ बाबा। झनै चिसो हुर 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 पारेर यति चिसो छ कि साथीहरू। तर के गर्नु, गाउँघरमा जति जाडो भए पनि, घाम भए पनि, पानी भए पनि तिनीहरूलाई च्यालेन्ज गर्दै काम गर्नुपर्छ साथीहरू।
कति जाडो छ त्यस्तो।
यो चाहिँ मैले हिजो चिरेको दाउरा हो। यहाँ छ दाउरा चिर्नलाई। यहाँ छ, यो सबै चिर्नुपर्छ साथीहरू। अलिक चिसो छ, त्यही भएर चिरिन्छ चिसोमा। सुकेको भन्दा अलिअलि चिसो भएको चिरिन्छ नि त। यो फेरि तैँले घर लाने बनाए है। त्यही भएर म चाहिँ अब दाउरा चिर्दैछु साथीहरू। सो त्यही हो, मेरो भ्लग हेर्दै जानुहोला। कृपया मेरो भ्लग हेरिसकेपछि like, share, subscribe and comment गर्नु नभुल्नुहोला। यहाँ चाहिँ छोरीले आफूले लाने भारी बनाउँदै छन्। यो सानो सानो चाहिँ छोरीले लाने हो। मैले चाहिँ यो दाउरा चिर्न भनेर हिजोबाट खोजिरहेको छु साथीहरू, तर यो दाउरा चाहिँ यति चाम्रो भएर बसेको छ कि सबै आँखा आँखा भएर होला सायद, त्यही भएर पनि होला चिरिँदै चिरिँदैन त बा, तर पनि चिर्नु पर्यो दाउरा। अहिले त वनमा दाउरा पनि काटेको छैन, अस्ति नै एक बार छत दिँदा थोरै काटेको साथीहरू, त्यही भएर अब चाहिँ अझ छत दिँदा थोरै काटेको, अरू दाउरा चाहिँ काटेको छैन मैले। त्यही भएर चाहिँ यहाँ भएको दाउरालाई चिरेर सुकाउनु पर्यो, त्यसपछि फेरि हुल्नु पर्यो साथीहरू भित्र। त्यस्तो भित्र अलि धेरै दाउरा हुले पो बर्खाभरि आनन्दै खाना पकाउँदै खाँदै काममा जाँदै गर्ने होला साथीहरू। हिउँदोभरि दाउराको आहार बनाए पो, होइन त साथीहरू? गाउँघरमा त दुःख छ नि। त्यही भएर म चाहिँ अब यो दाउरा चिर्न जाँदैछु। हेरौँ चिरिन्छ कि चिरिन्न। हिजो कोसिस गर्दा गर्दा अलिअलि चिरेको थिएँ, आज चाहिँ के हुन्छ हेरौँ। यस्तो छ, डल्लो न डल्लो, आँखै आँखा भएको, त्यही माथि नचिरेर बाबा। मलाई चाहिँ साथीहरू यहाँ टोपी लगाएर पनि नभएर यहाँ खोला छेउमा हो नि त, त्यही भएर चिसोले सिरसिर सिरसिर पारेर अर्को कपाल पनि बाँधेको छु। यहाँ चाहिँ गहिरो खोला छ यहाँ है। यो रुख चाहिँ अरिङ्गाल खानेले ढालेको साथीहरू, पारी बेत्ताबाट वारी बेत्ता यस्तो बनाएका छन् अरिङ्गाल खानेहरूले। यहाँ चाहिँ गहिरो खोला छ साथीहरू। यहाँ चाहिँ मान्छे मारेर फाले पनि भेटिँदैन होला सायद। यस्तो हेर्दा सामान्य सिम्पल देखिन्छ, तर यहाँभित्र यति गहिरो खोला छ कि साथीहरू, यति गहिरो खोला छ कि यहाँ मान्छे फँगालेर मरे पनि भेटिँदैन। कहाँ गयो के गयो अत्तोपत्तो हुँदैन म यहाँ, अत्तोपत्तो हुँदैन म यहाँ। ल म अब यस्तो बुन्चुरी दाउरा चिर्दैछु, मेरो भ्लग हेर्दै जानु होला। बर्गर कान्छा कान्छी हो। जय बजरङ्गबली भन्नुहुन्छ। जय बजरङ्गबली। गाह्रो छ साथीहरू, यसरी तर चिर्नलाई चिर्दै चिर्न एउटा मुरा बल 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 चिरेर पनि सकिनँ। यो दाउरा चाहिँ यति चाम्रो छ कि साथीहरू, यति चाम्रो छ कि
मलाई
त पटाउँदै पटाउँदैन भनेको।
यो त चिर्न सक्यो है।
यो त अलि आँखा भएको छैन नि त। यो दाउराले साथीहरू मलाई पटाएकै छैन यसलाई।
अब यो हेर्नुहोस् चरा।
यो दाउराले चाहिँ मलाई पटाएकै छैन, साह्रो छ। अलि जिन्नेको भएर पनि होला, आँखा भएर पनि होला साथीहरू। त्यही भएर चिर्दिँदै चिर्दिँदैन भनेको त्यो त। नचिर्री पनि म कोसिस गर्दैछु साथीहरू, हिम्मत चाहिँ हारेको छैन है मैले। म यसलाई चिरेरै छाड्छु भनेर मैले यहाँ हिम्मत जुटाएर दाउरा चिरिरहेको छु साथीहरू। बिहान बिहान जिउ तन्काएको यो, दिनभरिको कामले नपुगेर बिहान बिहानै यसरी जिउ तन्काउनु पर्छ। के जाडो भन्ने जाडो भयो भन्दै अब सुत्दै गर्नु भएन, सुतिराख्ने भने त काम हुँदैन। बर बिहानमा अलि छिटो उठे घरको काम पनि भ्याइन्छ साथीहरू। दिउँसो चाहिँ अर्काको काममा जानुपर्छ नि त, त्यही भएर बिहान अलि छिटो उठेर घरको काम पनि भ्याएर जाम भन्ने सोचले चाहिँ हिँडिरहेको छु म। अब घरको काम नगरी अरूको काममा मात्र हिँड्दा त फेरि हुन्छ नै यहाँ बबाल फेरि। हामी बुहारीहरूलाई गाह्रो छ साथीहरू, कसको मन बुझाउनु कसको मन नबुझाउनु, जिन्दगानी यस्तै छ। भयो। ले दाउरा काट्दैछन् आफूले लाने। छिटो काट छोरी दाउरा, अलि सानो सानो बनाऊ न, त्यसलाई दुई टुक्रा पार्नुपर्छ। अब गाउँघर हो साथीहरू, बसी बसी खान पुग्दैन, काम कुराहरू त सिकाउनु पर्यो, जिन्दगीमा आइलाग्ने काम कुराहरू। त्यसैले समयले साथ दिएसम्म पछि पछि डुलाएर अलिअलि काम सिकाउने कोसिस गरिरहेको छु।
दुई टुक्रा।
आखिर काम लाग्ने चाहिँ साथीहरू यस्तै हो, गाउँघरमा भए पनि। अब सहर बजारमा भए त त्यस्तै हो, गाउँघरमा भएपछि यस्तै हो साथीहरू। यसरी दाउरा काट्दैछन् छोरीले चाहिँ। अब भरे पनि सानो सानो दाउरा चाहिँ छोरीले लाने हो भनेर मैले दाउरा तिमी आफै काट भनेर भनिदिरहेको साथीहरू। दाउरा काट्दैछन् छोरीले। अब आफूले गर्ने काम त गर्नु पर्यो साथीहरू, सधैँ अर्काको आश गरेर पनि हुँदैन। त्यसैले मैले चाहिँ नानीलाई काम सिकाइरहेको छु। जिउले नसक्ने काम त होइन साथीहरू, आफूले सक्ने जति सक्ने, जिउले जति सकिन्छ त्यति काम हो। सिकाउने प्रयास गरिरहेको छु, हेरौँ के कस्तो हुन्छ साथीहरू। मेरो त चिसोले त मुख त सबै यहाँ फुटेर कस्तो भएको के यस्तो आम्मा हो। स्वर पनि त्यस्तै एक महिना जति भयो होला रुगाले भेटाएको, अझै छोडेको छैन। त्यसैले आवाज पनि कस्तो कस्तो आइदिरहेको के। हामीले चाहिँ दाउरा पनि चिरिसक्यौँ, थोरै भारी पनि हालिसक्यौँ। उ त्यहाँ चाहिँ नानीको भारी भयो, यो चाहिँ मेरो। त्यहाँ मैले चाहिँ थोरै दाउरा पनि चिरिसक्यौँ साथीहरू। यो उखु हो, उखु, कालो उखु होइन, सेतो उखु हो। अब चाहिँ हामी घर जानुपर्छ साथीहरू। र तातना रुमाल छेउ पारी लुकी हेर्नेले। ताबा के भन्छ रे?
भेट्न आऊ है दर्शन देऊ छर्के नानीले।
ए हो र। तातना रुमाल छेउ पारी लुकी हेर्नेले, भेट्न आऊ है
दर्शन देऊ।
दर्शन देऊ छर्के नानीले भन्ने। तातना रुमाल छेउ पारी लुकी हेर्नेले, भेट्न आऊ है दर्शन देऊ छर्के नानीले, हे छर्के नानीले। तातना रुमाल छेउ पारी लुकी हिँड्नेले, भेट्न आऊ है दर्शन देऊ छर्के नानीले, छर्के नानीले। आइहुई, आइहुई, आइहुई। यसरी अर्ग्यानिक हुनुपर्छ साथीहरू। नाचो, डान्स, गीत, ए गीत, डान्स, नाचो, सबै नि नाचो। हामी चाहिँ भारी पुऱ्याएर पनि जान लागेको साथीहरू। हल्का रमाइलो गरेको म र मेरो छोरीले चाहिँ। खासै नाच्न र गीत गाउन चाहिँ आउँदैन, तर पनि दाउरा चिरेको अवस्थामा, दाउरा चिरेर थाकेको अवस्थामा हामीले चाहिँ टाइम पास गरेको साथीहरू। अब चाहिँ बेला गइसक्यो, हामी चाहिँ घर जाँदैछौँ। अब मेरो भ्लग हेर्दै जानुहोला। घाँस पनि खाएको छैन काले गोरुले त। हिँड, हिँड, हिँड। बाहिर गएर घाम ताप्ने तातोमा। हामी चाहिँ साथीहरू खाना खाएर पनि काममा लागिसकेको। यहाँ यसरी जग पनि थापिसकेका छन्। यदि यो घरका मान्छेहरूले कोही कसैले मेरो भ्लग हेर्दै हुनुहुन्छ भने तपाईँहरूको गोठको जग पनि थापिसके, यस्तो बनाइसकेका छन् साथीहरू। ढुङ्गा पनि यति धेरै छ, लगभग बोकिसक्न लाग्यौँ ढुङ्गा चाहिँ। म चाहिँ धेरै दिन भएको छैन, आज चाहिँ 6 दिन हो साथीहरू। यी ढुङ्गा पनि यति धेरै बोकिसके गाउँले जनताले। खाना खाएर, दाउरा काटेर आएर खाना खाएर पनि म चाहिँ काममा हिँडिसकेँ। चाहिँ यो ढुङ्गा बोक्ने काम लगभग सकिन्छ होला आज। आज चाहिँ लगभग सकिन्छ होला साथीहरू। अब हेरौँ भोलि पर्सितिर हुन्छ कि हुँदैन। काम भयो भने आउने हो करे, नभएपछि किन आउने?
भएपछि आउने हो साथीहरू। सो त्यही हो साथीहरू, आजको दिन पनि अब है ढुङ्गा बोक्दा बोक्दै जाने भयो, ढुङ्गा बोक्दा बोक्दै जाने भयो साथीहरू आजको दिन पनि। त्यसरी दिनभरिको भ्लग बनाउन त भएन साथीहरू। अब एउटै काम गरेको भ्लग चाहिँ कति बनाउनु भनेर मैले चाहिँ बिहानै भ्लग स्टार्ट गरेर पनि अब चाहिँ अन्त्य गर्न चाहन्छु साथीहरू। दुईजना साथीहरू चाहिँ गइसके, म चाहिँ पछाडि पछाडि छु। मेरो बाबुले पछ्याएको थियो नि त, त्यसैले मैले बाबुलाई छक्काएर आएको साथीहरू। त्यसैले चाहिँ म यहाँ पछाडि छु, अरू चाहिँ गइसके। सो त्यही हो साथीहरू, आजको भ्लग पनि त्यस्तै छ, खासै विशेष त छैन, तर आजको दैनिकी, मेरो दैनिकी के कस्तो हुन्छ भनेर तपाईँहरूलाई देखाउने प्रयास मात्र गरेको हो। यदि तपाईँहरूलाई मन परे, मेरो भ्लग तपाईँहरूलाई मनपर्छ भने कृपया like, share, subscribe and comment गर्न नभुल्नुहोला। साथमा सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ साथीहरू। यति भन्दै मलाई माया गर्ने जति पनि हुनुहुन्छ, मेरो भ्लग हेर्ने जति पनि भ्युजरहरू हुनुहुन्छ, मेरो जति पनि युट्युब फ्यामिलीहरू हुनुहुन्छ, तपाईँहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। म पनि यस्तै स्वस्थ छु, मस्त छु, व्यस्त छु भन्नुपर्छ आजभोलि। हेरौँ आज भोलि पर्सिको दिन के कस्तो हुन्छ, तपाईँहरूलाई देखाउने कोसिस गर्ने नै छु। यति भन्दै आजको भ्लग यहीँ बन्द गर्न चाहन्छु साथीहरू। Bye bye. Thank you for watching my video. Subscribe please. Bye bye. Keep watching my vlog. Bye bye.